क्या दामी है।
अब के गर्नु छ भाइ? अस्ति छरेको कत्रो खालको सेतो त्यसको पानी आउला जस्तो दामी छ यो
भाइलाई मैले
536
सबै पानी। यो चाहिँ आज चाहिँ अब भने चाहिँ फुल फुल्नु सुरु भयो। लु हेर्नु त, टाकटुक यो फुल फुले जस्तो कस्तो मजाको देख्दो रहेछ है। कलर पनि हेर्नु कम्ती मजाको छैन रहेछ, येल्लोमा है, दामी एकदमै। सयपत्रीहरू पनि निकै फुल्यो यतातिर है। अब चाहिँ तिहारको एकदमै आगमन सुरु भइसकेको छ, तर हाम्रो योपालि चाहिँ मान्नु हुँदैन र पनि अब है यसो यी सयपत्रीहरू फुलेर चाहिँ तिहारको आगमन दिन्छ भन्छ नि। तर योपालि अलिकति अब यो भएकोले गर्दा चाहिँ अलिकति छिटो भएकोले गर्दा अलिकति कति चाहिँ राम्रो फुलेको छैन, कोही कोही चाहिँ फुलेको छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि अब तिहारको पनि एकदमै आगमन सुरु भइसकेको छ है, हिजोदेखि चाहिँ अब धनतेरस। अनि हजुरहरूलाई सबै हाम्रो युट्युब फ्यामिलीलाई जति पनि अब मनाउनुहुन्छ है दिवालीहरू, सबैजनालाई एकदमै ह्याप्पी दिवाली भन्न चाहन्छु। र मेरो चाहिँ बिहानको ड्युटी लाग्यो म चाहिँ है। अनि आजदेखि चाहिँ अलिकति धुम्म लाग्न थाल्यो आकाशतिर। हिजोसम्म चाहिँ एकदमै जोटले घाम लागेर कस्तो भइरहेको थियो है, र आजदेखि चाहिँ अलिकति धुम्म धुम्म लागेर मौसमहरू आकाशतिर चाहिँ एकदम यस्तो भइरहेको चाहिँ धुम्म लागिरहेछ है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। यहाँ त सयपत्री फुल पो राखेको त मजाले डेरीमा त। हाँ गौतम दा, सयपत्री फुल
खोइ त्यो त होइन, त्यो उयो के भन्छ गोदावरी कुनै कहाँको दामी दामी देखाउँदैछ हौ।
बुहारी आज फेरि बढी 1 लिटर अरे।
बहिनी यहाँ हेर, यो सधैँको लिएको छैन के भइबस्यो।
खनाइदिनु नि, 5 लिटर छ भने कि।
यहाँ हालिदिनु।
ल डायरी पनि आइपुग्यौँ। आज चाहिँ मौसम अलिकति धुम्म धुम्म भएको छ है। आजदेखि चाहिँ तिहारमा पानी पर्ला है जस्तो छ त। यहाँ हेर्नु कुकुरहरू, आज कुकुर तिहार त्यही भएर होला। यहाँ चाहिँ दामी फर्सी फलिरहेको छ है, बेलायती फर्सी हेर्नु न कस्तो मजाको दामी छ यो चाहिँ। आजदेखि चाहिँ धुम्मिँदैछ धुम्मी, तर अहिले अलिक खुल्ला खुल्ला भयो मौसम। ल डायरी पुगेर पनि म चाहिँ घर आइपुग्न आँटेँ अब चाहिँ हो फिलहाल। त्यहाँदेखि चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ खाजासाजा खायो फेरि यहाँ घाँसतिर लाग्नुपर्छ है। बिहानको एक ट्रिप चाहिँ यहाँ घाँसहरू काट्नै पर्छ हाम्रो चाहिँ, के गर्नु अब यस्तै छ गाउँ बस्तीको कामहरू भनेको चाहिँ गाई बाख्रालाई घाँसहरू नकाटी हुँदैन है, एक ट्रिप घाँस काट्ने।
रुपियाँ अरे।
प्यान्ट सस्तो थियो नि, प्यान्टहरू चाहिँ अलिक सस्तो थियो हौ। उयो थियो, उयोहरू पनि सस्तो सस्तै थियो कि। मैले एउटा ल्याउँ भनेको थिएँ, फेरि ल्याइनँ हौ। आमा यो कसले बिस्कुट यसो गरेको?
बाई।
बिस्कुट बेसी भएर केही छैन, छ र पैसा फ्याँक्यो पनि झटाएर।
बिस्कुट बेसी भयो।
दुध दुध दुध
लाइट बिग्रेछ हाम्रोपट्टि।
एक फेरि उता तिमीहरूको छ बनाउनु पर्थ्यो है, फोन चार्जै हुँदैन बत्ती।
दुध
उता त हुन्छ, पर छ। यहाँ खाना तल फ्याक्ट्री सपमा होइन, फ्याक्ट्री सपमा 5 नम्बर आदि चाहिँ कसरी हुन्छ हौ?
दुध दुध।
5 नम्बरै हो नि।
536-46 हौ। दुध दुध दुध
ल खाजा खाने हो, खाजा खाएर जानुपर्छ हौ।
म त हुन आँट्यो भाइ, हेर्नु नि।
टोपी नयाँ हो बाबा।
भाइलाई मैले विशाल मार्टबाट ल्याइदिएको ड्रेसले कस्तो देखेछ यहाँ हेलो भनिदेऊ न, गुड मर्निङ भनिदेऊ छिटो न।
खै गुड मर्निङ, नमस्ते। खोइ छिटो
विशाल मार्टबाट ल्याएको लुगा लगाएको म भन्छु नि।
छिटो यहीँनिर यहाँ
नमस्ते सबैलाई, हामी
बहिनी 5वटा लिएन।
कस्तो छ है। कहाँ जाने? विशाल मार्ट, विशाल मार्ट हौ, मेगा मार्ट।
म पनि
विशाल मेगा मार्टमा गएर चाहिँ मैले चाहिँ मेरो लागि चाहिँ केही पनि किनिनँ, दसैँमा पनि केही किनिनँ, नानीहरूलाई किन्दै हो, बुढालाई किन्दै, ससुरालाई किन्दै, मलाई छैन।
बुढालाई चाहिँ के किनिदियो?
तपाईँलाई
जुत्ता।
त्यो जुत्ता त आज त्यो नि हिजो किनिदियो।
जुत्ता किन्दै त अन्त सकाउँछु।
के पकाउँछु?
ए कहाँ, हामी त उपर काम गर्नु पनि जानुपर्छ हौ।
1 घन्टा 1 बजी 2 बजी।
म गएको अब घाँस ल्याउँछु पहिला।
भारी त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो।
घाँस ल्याएर मात्रै
तिमी र म घुम्न जा। मेरो छोरालाई कलर हेर्नु न कस्तो देख्यो, ह्यान्डसम देख्छ नि। खै यहाँ सिधा बस, Same colour, वा सेम कलर।
Same color.
खै मन पर्यो।
यो सेम भइरहेछ यो चप्पल।
अब जाँदा फेरि भाइको त दुईवटा सुरुवाल पनि, सुन न सुन न, दुईवटा सुरुवाल पनि ल्याइदिएको छु हो।
Oh, ये सेम कलर। यस्तो कलर।
सुसु नगर्नु सुरुवालमा।
यो सेम कलर।
म फेरि म किन्दिनँ, दिदीलाई त भयो, अब दिदीको त पुरा छ लुगा, भाइको चाहिँ हाफ प्यान्ट छैन।
गाडी रहेछ। छैन मेरो।
हाफ प्यान्ट ल्याइदिन्छु बहिनीलाई पनि। हाफ प्यान्ट होइन यस्तो।
लाग्यो, धुम्म सुरु भयो फेरि लागेको। अब चाहिँ बिहानको फेरि घाँस काट्नुको लागि गाई बाख्रालाई घाँस नकाटे हुँदैन। दसैँ तिहार भने पनि गाई बाख्रालाई घाँस त काट्नै पर्यो, के गर्नु अब, गाउँ बस्तीको काम भनेको यस्तै छ। आजदेखि चाहिँ धुम्म लागेर अलिक जाडो जाडो सुरु भयो है। झ्याउकुरीहरू पनि कराउनु थाल्यो। अब यो दसैँ तिहार गएपछि चाहिँ हाम्रो यतातिर चाहिँ झ्याउकुरीहरू पुरा कराउँछ नि त, एकदमै अल्छी लाग्दो है, कान खान्छ झ्याउकुरीले चाहिँ झ्याउ झ्याउ कराएर सबै सकिन्छ है दसैँ तिहार सकिएपछि। अनि त्यहाँदेखि चाहिँ झ्याउकुरी कराउनु थाल्छ क्या कानमा, झ्याउ झ्याउ झ्याउ। साग सब्जीहरू पनि सकिन्छ, मान्छेको पैसा रुपियाँ पनि सकिन्छ, त्यहाँदेखि चाहिँ झ्याउकुरी कराउनु थाल्छ झ्याउ झ्याउ। त्यो मजाले फुलेको सयपत्री चेक गरेर ल्याऊ न, फल्दै रहेछ त्यहाँ। कत्रो खालको सेतो इस्कुस रहेछ यो है, ठुल्ठुलो खालको रहेछ सेतो इस्कुस हेर्नु। पानी आउला जस्तो है दिवालीमा चाहिँ, पानी आयो भने त रिस उठ्दो हुन्छ नि, पुरा धुम्मिन थाल्यो नि त है। अफ आम्माम ल माथि आइपुग्दा चाहिँ पसिनै पसिना, चिसो दिन्छ र पनि। यहाँबाट चाहिँ यस्तो बाटो उकालै उकालो, भारी पनि पुग्यो। सुरज भाइ चाहिँ माथि काट्दै थियो, उसको पनि पुग्न आँट्यो र अब चाहिँ। र आज चाहिँ हामी यस्तोमा आइपुगेको छौँ है घाँस काट्नु फेरि है। जग्गा चाहिँ अब चाहिँ लाग्नुपर्छ ओह्रालै ओह्रालो, बाटो चाहिँ ओह्रालो छ। म घाँस लिएर पनि आइपुगेँ म चाहिँ। अस्ति छरेको धनियाँ चाहिँ सबै पानीले बिगारिदियो, उम्रेन है प्रायः। अनि फेरि छरिदिनुको लागि चाहिँ गएको बारीमा काम चाहिँ आज चाहिँ के भन्नु, तिहारै लागे पनि हाम्रो चाहिँ कामै यही हो। नेपाली त झन् मान्नु पनि हुँदैन, त्यसले गर्दाखेरि अलिकति धनियाँ छरिदिनु पऱ्यो भनेर जाँदैछु बारीमा। अहिले एकछिनमा रन्जु पनि आउँछ होला, रन्जु चाहिँ अहिले फेरि पर बाटोको नाली सफा गर्नु है, सेवा गर्नु गएको छ। अनि म चाहिँ छरिदिँदै गर्नु पऱ्यो, यहाँ ड्याङहरू बनाउँदै गर्छु है, जग्गा रेडी गर्दै गर्छु। धनियाँको बिउ चाहिँ हिजो बजारबाट लिएर ल्याइरहेछ, अलिकति छरिदिनुपर्छ, पछि भइदियो भने चाहिँ अलिअलि भए नि बिक्री चाहिँ हुन्छ नि त। मम्मी साग चाहिँ फेरि टिप्ने बेला हुनु आँट्यो अब, पसिनै हुन्छ गरमले चाहिँ, कस्तो डरलाग्दो गरम छ अहिले चाहिँ। बिहान चाहिँ फेरि जाडो हुन्छ, दिउँसो चाहिँ एकदमै गरम छ। यहाँ चाहिँ अस्ति छरेको चाहिँ राम्रो भइदिएन नि त, धनियाँ राम्रो उम्रेन, अलि उम्रेको छ यो, खानुको लागि लानुपर्छ यो चाहिँ, फेरि रोपिदिने यहाँनिर चाहिँ। अलिअलि अलिअलि चाहिँ उम्रेको छ नि, उम्रिनु चाहिँ। अब यो कहिले पर्खिनु र, अब यसलाई अर्को नयाँ लगाइदिनुपर्छ। अब यो कहिले हुने, अलिअलि मात्रै उम्रेको छ यो, बेसी चाहिँ उम्रेको छ नि, र पनि यसलाई उखालेर चाहिँ उयो गरिराख्नु पऱ्यो। अहिले फेरि यहाँ हेर्नु नि, अस्ति यत्तिकै उम्रिदिनु हुन्छ, यति बेला अलि उखाल्ने बेला हुन आँटेको हुन्थेछ है, यस्तो मजाको भएको थियो नि। अस्ति उखालेको के अरे अस्ति छरेको धनियाँ चाहिँ हेर्नुहोस् न यत्तिको भएको रहेछ, पतला पतला यहाँनिर भएको चाहिँ मैले उखालेर चाहिँ घरमा लैजाउँ भनेर चाहिँ उखाल्दैछु। यहाँनिर पनि छ, उखालेर चाहिँ घरमा लगेर चाहिँ खानुहुन्छ नि यो चाहिँ है। अनि खानुको लागि चाहिँ यो ड्याङ अनि यो ड्याङमा चाहिँ पलाएको छ अलिअलि, अब त्यो ड्याङमा त छैन। अनि यो सबै उखालेर फेरि नयाँ छरिदिने है। यहाँ उखाल्दैछु म चाहिँ, सबै नयाँ छरिदिउँ भनेर। पतला एकदमै अस्तिको त्यो दसैँको जुन चाहिँ ठुलो पानी आयो त्यो पानीले चाहिँ सबै यो धनियाँ चाहिँ भित्रै दबाइदिएछ नि त, भित्र दबाइदियो, कति कहाँ पुऱ्याइदियो होला उछिट्याएर, त्यसले गर्दा नत्र चाहिँ अब यो धनियाँ सबै पलाउनु हो भने चाहिँ राम्रो चाहिँ राम्रै हुन्थेछ धनियाँ चाहिँ।
किनभने अलिअलि रहेको धनियाँ त्यस्तो मजाले मजाले भएको छ। हेर्नुहोस् नि कति मजाको छ यो धनियाँ। धनियाँ चाहिँ दामी रहेछ यति भए पनि। ठिक ठिक।
मल त मलै मल छ नि यहाँ त अस्ति हालेको है।
अब के गर्नु छ भाइ त्यसलाई? छर्नुपर्छ। धनियाँ छर्नुपर्छ, ल्याउ त। ल धनियाँ यो चाहिँ हो। अब हामी धनियाँ छर्ने।
No, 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 no.
यो चाहिँ पालक यहाँ ल्याउनु एकछिन, एकैछिन ल्याउनु। यो चाहिँ पालक, पालक छर्दियो यो चाहिँ हो।
दिनु।
अब चाहिँ धनियाँ छर्ने होइन है।
No, no.
छिटो ल्याउ छिटो। यो चाहिँ छर्नुपर्छ ल। हो त्यो दुईवटा राख्नु। यो यतिले अट्छ होला यहाँ 1 2 3 4 5 ट्याङ, 5 ट्याङ।
छोड्दैन।
यो चाहिँ आज चाहिँ के गर्छु भने यसलाई नफुटाइकन छरिदिनु पर्यो, किनभने खासमा चाहिँ यसलाई फुटाएर छर्यो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ। फुटाएर छर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिक ढाक्छ, तर आज चाहिँ यसलाई नफुटाइ छरिदिने के कस्तो हुँदो रहेछ है, ट्राईको लागि पनि हुने। अनि पतला पतला छर्नुपर्छ। त्यो 5 ट्याङ पुग्छ मलाई यतिले है, छरिदिने। त्यहाँ रन्जु पनि आएर सघाएँ एकछिन है, नानी पनि आइपुगेछ। ल अब चाहिँ छरिदिने। पिस्नु पर्दैन रहेछ हौ, नपिस पनि हुँदो रहेछ धनियाँ।
हुन्छ हौ।
नपिसी लगाएकै राम्रो रहेछ है। यसरी चाहिँ नपिसी चाहिँ के हुन्छ भने यो मर्ने डर हुँदैन नि है, प्रायः फलाउँछ नि। यो चाहिँ पानी हाल्नु पऱ्यो नि त, यति गरेपछि भोलि हालिदिउँ ल पानी, अहिले भ्याउँदैन होला, घाँस काट्नु पऱ्यो के गर्छु। हाम्रो नानीले चाहिँ के साह्रो बदमास गर्छ नि,
छोराहरू बदमास हुन्छ भन्ने थाहा छैन। अब चुटाइ भेट्नु आँट्यो मेरोबाट। ज्यादै बदमास पनि ज्यादै हो नि त नानीहरूको।
बदमास हौ।
छोराहरू त्यसै त बदमास हो।
कुटा कुटा होला यो बोका त के भयो, कहाँ टोक्यो?
मचर जोगे
ए म छोडेछु, भाग्यो। ए
बाबालाई भन न अन्त।
बनाइदिएँ मैले है।
म कराउँछु, हँसियाले कराउँछु
जाउँ सेलेक्ट गर्नु चाहिँ काट्छ, जाउँ घाँस काट्नुपर्छ हौ।
ल हिँड।
के भयो कुद्यो आमा? हुँदैन। ल धनियाँ पनि रोपेर, ए धनियाँ ल्याउनु ल्याएन, धनियाँ ल्याएन, ल्याऊ।
अर्ग्यानिक धनियाँ हामीले दुःख गरेर रोपेको चाहिँ यतिको चाहिँ भएछ।
दामी छैन है यो, राम्रै छैन यतिको।
यति हो तर कति हामीले कतिको रोपेको?
यो 50 रुपियाँ एक ट्याङ।
50 रुपियाँको धनियाँ त यति पाइराखेको है। यो त यत्रो यत्रो बिटा बेच्नुहुन्छ।
जाउँ यो त छोटै छ नि, खै यो यतिकै हुनु नि थियो होला, ठिक्कै बेच्नुहुन्थ्यो होला है,
क्या दामी है, कलिलो बिनास गनाउँछ। यतिकै हुनुहुन्थ्यो हुन्थ्यो नि, अलिक बेच्नु हुँदैन।
बेच्नुहुन्थ्यो नि। घाम पनि माथि पुगिसक्यो। अब चाहिँ यही बारी सफा गरेर भने चाहिँ हाम्रो बारी सफा गरेर आलु रोप्ने बेला सुरु हुन लागेको छ कि। घाँस निकाल्दै सफा गर्दै काँक्राबारीको हालत त्यस्तो भइगयो।
घाँस त गरिसक्यो घरमा।
अब चाहिँ
कता कता पनि भ्याउनु है,
हुन्छ निकै तल पुगिसक्यो। अब चाहिँ यहाँ पानी हालिदिनु पर्ने छ सागबारीमा। आउँछ बाख्रालाई घाँस काट्नुपर्छ अलिकति।
म भेट्दिनँ नि हौ। बगुन तानौ।
तान न यहाँनिर लौका अझै पनि फुल्दो रहेछ हाम्रो। एउटा चाहिँ फलिरहेको छ, यो फुल्दैछ है। यहाँ माथि चाहिँ चिचिला पनि लाग्दैछ माथितिर। लौका चाहिँ पेटको बिमार हुने मान्छेलाई चाहिँ एकदमै राम्रो भन्छ, भन्नु चाहिँ शीतल गराउँछ अरे भन्छ। यहाँनिर म तपाईँहरूलाई मेरो हाम्रो उयो फलेको देखाउँछु ल, मस्याम। मस्याम कस्तो मजाले फलेको छ यहाँनिर। अस्ति फुल थियो, अहिले चाहिँ पुरै चिचिला लाग्नु सुरु भइसकेको छ कि। चिचिला त के कति त निकै ठुल्ठुलो भइसकेको छ यहाँनिर है। अनि यहाँनिर हेर्नु न सबै उयो लाग्दैछ यहाँनिर। मस्याम चाहिँ सुरु भयो, अब चाहिँ फल लाग्नु हो। यसरी फल लाग्दैछ, माथिसम्म फल लाग्दैछ मस्यामको नि। ल अब भने चाहिँ रात पनि पर्नु आँटिसक्यो। अब चाहिँ गोठको काम गर्नु चाहिँ भट्टाभट मेरो चाहिँ। हेर्नु न फुल, यो चाहिँ दामी लाग्यो यो फुल चाहिँ, स्टार फुल।